सम्पूर्ण प्रिय मनहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनखरी ज्योतिष परामर्श केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज भने म मिथुन राशि हुनेहरूको समग्र जीवनभरको भविष्यफल प्रस्तुत गर्ने अनुमति चाहन्छु। मेष र वृष राशिको भविष्यफल म यसभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरिसकेकोले यदि यहाँहरूको मेष वा वृष राशि भए अगाडिको भिडियो हेर्नुहुन अनुरोध गर्दछु। त्यसैगरी सबै राशिहरूको भविष्यफल म क्रमशः प्रस्तुत गर्दै जाने नै छु। यहाँहरूले यो भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँतिर रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटन एकपटक छोएर कालो बनाउन नभुल्नुहोला। यसो गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्रीहरू अपलोड हुने बित्तिकै यहाँहरूको मोबाइलसम्म आइपुग्नेछन्। प्रिय सज्जनवृन्दहरू, राशिहरूको चक्रमा मिथुन राशि तेस्रो राशि हो। आकाशमण्डलमा मैथुन गर्न लागेको मनुष्यको जस्तो आकृति देखिने हुँदा यस राशिलाई मिथुन राशि भनेर भनिएको हो। मिथुन राशि हुनेहरूको नामको सुरुको अक्षर का, की, कु, घ, ङ, छ, के, को, ह बाट आउँछ। मिथुन राशिमा मृगशिरा, आद्रा र पुनर्वसु नक्षत्रको ऊर्जा रहेको हुन्छ। का र कीबाट नाम आउनेहरूको मृगशिरा नक्षत्र हुन्छ। मृगशिराको आकृति मृगको शिर जस्तै हुन्छ। यसको स्वामी ग्रह मङ्गल तथा नक्षत्र स्वामी चन्द्रमा हुन्। कु, घ, ङ, छ बाट नाम आउनेहरूको नक्षत्र आद्रा हुन्छ भने आद्रा नक्षत्रको आकृति मणि झैँ चम्किने खालको देखिन्छ। यसको स्वामी ग्रह राहु तथा नक्षत्र स्वामी महादेव हुन्। त्यसैगरी के, को, ह बाट नाम आउनेहरूको पुनर्वसु नक्षत्र हुन्छ। यसको आकृति घर जस्तो देखिन्छ भने पुनर्वसुको स्वामी ग्रह बृहस्पति तथा नक्षत्र स्वामी अदिति हुन्। मिथुन राशिको राशि स्वामी बुध ग्रह हो। त्यसैले मिथुन राशि हुनेहरूलाई बुध, मङ्गल, राहु र बृहस्पतिको ऊर्जा प्राप्त हुन्छ। प्रिय मनहरू, मिथुन राशि हुनेहरूको वर्ण शूद्र वर्ण हुन्छ तथा वश्य द्विपद वा दुई खुट्टे हुन्छ। मृगशिरा नक्षत्रको मध्य नाडी र देवगण हुन्छ भने आद्रा नक्षत्रको आद्य नाडी र मनुष्यगण हुन्छ। त्यसैगरी पुनर्वसुको आद्य नाडी र देवगण हुन्छ। मिथुन राशि हुनेहरूको चन्द्रमा पश्चिम दिशामा रहने भएकोले यस राशिलाई पश्चिम दिशा र दक्षिण दिशा शुभ फलदायी रहन्छ। नक्षत्र स्वामीको आधारमा हेर्दा उत्तर दिशा पनि यस राशिलाई नराम्रो मानिँदैन। राशि स्वामीको आधारमा हेर्दा यस राशिको शुभ अङ्क 5, शुभ रङ हरियो र पहेँलो, शुभ बार बुधबार तथा शुभ रत्न पन्ना हो। यस राशिको उमेरको 32 वर्षपछि भाग्योदय हुन्छ भने तुला र मेष राशिसँगको सम्बन्ध प्रायः शुभ फलदायी रहन्छ। प्रिय सज्जनवृन्दहरू, मिथुन राशि हुनेहरूको स्वभाव द्विस्वभाव वा कहिले चञ्चल त कहिले स्थिर हुने खालको हुन्छ। यिनीहरूको शारीरिक बनावट मध्यम कदको, न अग्लो न होचो, प्राय 5.5 फिट अग्लो, हेर्दा सुन्दर लाग्ने खालको, छोटो छोटो नाक तथा काला आँखा भएको हुन्छ। मिठो मसिनो बोलेरै अरूलाई प्रभावित गर्नु, हँसिलो स्वभाव भएको, बच्चा वा वृद्धको सेवा गर्न मन पराउने खालको, शान्त चित्त भएको, केही कामुकता भएको, यात्रा गर्न मन पराउने, परिवर्तन प्रेमी, कला साहित्य सङ्गीतमा रुचि राख्ने खालको, गीत सङ्गीतहरू सुन्न मन पराउने खालको, धनवान, ऐश्वर्यशाली, चतुर तथा बुद्धिमान हुनु, यस राशिको विशेषता हो। कुनै पनि काम गर्दा झट्ट निर्णय दिन नसक्नु यस राशिको कमजोरी मानिन्छ। प्रिय मित्रहरू, मिथुन राशीको वैवाहिक जीवन प्रायः सफल नै रहन्छ। हाँसो मजाक गर्न, रति क्रीडा तथा जिस्किन मन पराउने हुन्छ। खानामा आलु अलि बढी मन पर्ने हुन्छ। यस राशिका व्यक्तिहरूलाई हरियो सागसब्जी, दाल, मुगी, तरुल, पिँडालु, आलु, सक्खर आदिको खेती वा कारोबार गर्दा शुभ फलदायी रहन्छ। पशुहरूमा भेडा, पंक्षीमा परेवा, नगद पैसाको कारोबार, पुस्तक पत्रपत्रिकाको विक्रेता, पब्लिकेसन, कुर्ची, टेबुल, दराज आदि फर्निसिङका सामग्रीहरू, कम्प्युटर, टेलिफोन, मोबाइल, ई सेवा, घडी, रेडियो, पिसिओ सेवा, कुरियर, बस वा जहाजको टिकट काट्ने, रेडिमेड तथा फेन्सी कपडाको व्यापार, प्लास्टिकका भाँडाकुँडा, कम्प्युटर इन्स्टिच्युट, भेटनेरी तथा पशुविज्ञान आदि क्षेत्रसँग जोडिएर गर्ने व्यापार व्यवसाय तथा यिनै क्षेत्रको जागीर फलदायी रहन्छ। त्यस्तै नापी कार्यालय, मालपोत, भन्सार, अर्थ मन्त्रालयको जागीर, बैंक तथा वित्तीय संस्थाको क्यासियर, गणित शिक्षक आदि क्षेत्रको जागिरबाट सन्तुष्टि मिल्ने हुन्छ। प्रिय सज्जनवृन्दहरू, मिथुन राशि हुनेहरूलाई मेजर म्याथ, कमर्स, कम्प्युटर तथा इलेक्ट्रिकल इन्जिनियरिङ, ज्योतिष आदि विषयको पढाइबाट सफलता मिल्ने तथा यिनै विषयमा उत्कृष्ट अङ्क ल्याउने हुन्छ। यस राशिवालालाई विदेशमा कतार, कुवेत, कोरिया, चाइना आदि देशबाट सन्तुष्टि मिल्ने हुन्छ। जात जातिहरूमा वैश्य जाति वा गुरुङ मगर जातिबाट यस राशिको व्यक्तिहरूलाई बढी फाइदा मिल्दछ। त्यस्तै महिला जाति, त्यसमा पनि माइली साइली पर्ने महिलाहरूबाट बढी सहयोग मिल्ने हुन्छ। मिथुन राशि हुनेहरूलाई सवारी साधनहरूमा डिलक्स बक्स, हवाईजहाज, अति भिआइपी साधन, कार, ट्याक्सी, स्कुटरबाट फाइदा मिल्दछ। मिथुन राशि हुनेहरूलाई प्रायः मावलीबाट सहयोग मिल्ने तथा भान्जा भान्जीहरूलाई सहयोग गर्ने खालको हुन्छ। प्रिय मनहरू, मिथुन राशिको रोगहरूमा वायु विकार, ग्यास्ट्रिक, बात, बोलीसँग सम्बन्धित समस्या, बोली भकभकाउने, बाथ, ब्रेन सम्बन्धी समस्या, छाला आदि जन्य समस्या हुन सक्ने हुँदा यी नै क्षेत्रमा सदा सतर्क रहनु कल्याणकारी रहन्छ। यस राशिका व्यक्तिहरूले इष्टदेवको रूपमा भगवान विष्णुको पूजा उपासना गर्नु, एकादशीको व्रत गर्नु र बुधबारको दिन ओम बुम बुधाय नमः को मन्त्र जप गर्नु आरोग्यता एवं सफलताको निमित्त कल्याणकारी रहन्छ। प्रिय मित्रजनहरू, मिथुन राशिको घातक राशि कुम्भ, त्यस्तै तिथिहरूमा द्वितीया, सप्तमी र द्वादशी तिथि, बारहरूमा सोमबार, नक्षत्रमा स्वाति नक्षत्र तथा लग्नमा कर्कट लग्नघात हुने हुँदा विशेष गरी नोकरी, वादविवाद, युद्ध, यात्रा, लेनदेन तथा साझेदारीमा यिनीहरूलाई जोगाउनु पर्ने हुन्छ भने अन्य शुभ कर्महरूमा चिनाटिपन हेराएर मात्र गर्नु शुभदायक रहन्छ। हवस्, यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने मेरा प्रियजनहरूमा हृदयदेखि नै शब्दरूपी पुष्पगुच्छा अर्पण गर्दछु। पुनः अर्को भिडियोमा भेट हुने नै छ। हस्, धन्यवाद। Bye bye.